भएन।
ल फेरि hello everyone
hello everyone, सबैजनालाई नमस्ते अनि welcome back again to our YouTube channel.
to our channel. आओ, तिम्रो च्यानल हो।
It's gonna be our. अनि त्यसपछि के अरे फेरि पनि हामी चाहिँ नयाँ भिडियो लिएर आएको छौँ। अनि म चाहिँ मुकेश।
म चाहिँ सागर, अब त चिन्नुभयो होला।
अनि चिन्छ के छैन बिस्तारै बिस्तारै। अनि अहिले चाहिँ हामी यहाँ बौद्धमा छौँ। सो बौद्ध स्तूपानिर। अनि आज चाहिँ हामी कहाँ घुम्न जाने भनेको?
तारे भिर झर्ना जान खोज्या हो। Let's see पुगिन्छ पुगिँदैन
I think it's getting too late maybe. अब
मेबी, तर I hope नजिकै छ जस्तो लागेको छ है।
नजिकै भएको रहेछ भने चाहिँ
नभए पनि म आज डुलाइदिन्छु, मुकेशको छुट्टी हो, रिपोर्ट लिन पनि जानु छैन।
अनि आज छुट्टी पनि छ अनि
अस्ति रिपोर्ट लिन जानु थियो र हाम्रो फुङफुङ झर्नाको क्यान्सल गरेको हो उसले।
क्यान्सल भयो, थाहा छ। अनि अब हामी त्यहाँ जान्छौँ, त्यहाँ राम्रो राम्रो झर्ना रहेछ भने चाहिँ हामी त्यहाँ पनि भिडियोहरू बनाउँछौँ, हेर्नु होला। अनि त्यसपछि वा यहाँ त कस्तो राम्रो छ, झन् राम्रो आएपछि त भिडियो अफ गर्नै मन लाग्दैन ल।
स्याडो पऱ्यो नि त। ब्याक गरेर यो पनि देखाउन।
सरी, यस्तो पुरा टल्किन्छ, यस्तो राम्रो छ होइन बौद्ध स्तूपा। तिमीलाई थाहा छ कि छैन यहाँ माथि पनि जानु दिन्छ नि अझ, थाहा छ?
थाहा छ। यहाँ त अनि सबिन, अब त अर्को सबिन यहीँ हो, अनि म आइरहेको हुन्छु त।
अनि कस्तो यहीँ हो भन्नाले?
सबिन तल हो नि त नयाँ बस्तीमा।
ए यहीँ बस्ने हो? हो, ए तिमी यहीँबाट आएको हो कि?
रिसेन्टली सरेको हो क्या त। अँ त्यही भएर त भन्दैछु म, बाटो थाहा भएको भए 70 रुपियाँ तिर्दिएको थिएँ नि भनेर।
म त उता कता कताबाट आयो होला भनेर म रेडी नै नभइकन बसेको। अनि
ए नजिक नकिपटबाट आएछ सोचिरह तिमीले।
अन्त अनि त्यहाँबाट त टाइम लाग्छ नि त भनेर।
मैले भने होइन म सबिनकोमै छु भनेर। त्यो सबिन यता बस्छ भनेर चाहिँ थाहा थिएन।
ल है, सबिन धेरै आयो। अब चाहिँ भिडियो अफ गऱ्यौँ। अब अहिले फेरि यस्तो राम्रो आएपछि भिडियो अफ गर्नु है मन लाग्छ। ए त्यही हो, भिडियो चाहिँ तिमी टल्क्यो। ल ठिकै छ, केही छैन। अब हामीले चाहिँ यो क्लिपलाई चाहिँ यहीँ बन्द गऱ्यौँ। अब हामी गाडी चढ्छौँ, जाँदै गरेको भिडियोहरू चाहिँ हजुरहरूलाई देखाउँछौँ, हेर्नु होला।
बिस्तारै आउँछ। ओके गाइस, नराम्रो नराम्रो आयो केही हुँदैन।
स्टार्ट भइसक्यो, बोल न। अनि
ए हामी गाडी चढ्यौँ बौद्धबाट हनुमान चोकसम्मको, अनि त्यहाँबाट फेरि नेक्स्ट अर्को हुन्छ सुन्तखानबाट।
गोकर्ण उहाँ हो बिग मार्ट।
ए यही हो तिमीहरूको? अहिले आउँदा मामिसलाई भेट्नुपर्छ ल।
यहीँ हो हामी चढ्ने। ल ल, आज बेलुकाकै होला उसको
आज कुन ड्युटी छ? अफ त छैन नि?
छैन होला, तर बिरामी थियो छैन।
जाने बिरामी थियो ला, भेट हुँदैन होला, गएर जिस्काउने होला।
अब हामी गाडी चढ्दैछौँ, ए चढिसक्यौँ, गाडी चढेर हिँडिसक्यौँ।
हामी माइक्रोबाट झऱ्यो हनुमान चोक होइन। अब हामी सुन्तखान जानको लागि टेम्पो खोज्दैछौँ है, टुकटुके।
यताबाट त होला नि जाने।
उ त्यो त होला नि, राम्रो टुकटुके चढेको थियो क्या त्यो मान्छे त्यो भिडियोमा।
हामी चाहिँ खासमा टिकटकको त्यो भिडियोको एडभर्टाइज हेरेर अनि यो ठाउँमा जाने भनेर आएको। एक दिनमा काठमाडौँबाट गएर एक दिनमा फर्किने ठाउँ खोज्दै थियौँ, अनि त्यही भएर त्यही भेट्यौँ, अनि त्यहीँ जानु आँटेको थियौँ हामी।
फर्किनेवाला चाहिँ खोज्दै थियौँ क्या हामी। अनि सो let's see
यो यसलाई सोध न,
सुन्तखानै जानुपर्ने हामी।
ए यो जाँदैन?
जानु मिल्दैन, भर्खर आएको, अगाडि लाइन छ त्यहाँ।
ए त्यहाँ हो।
अझै माथि हो? ए हस्।
के अरे
हामी चढ्यौँ है फाइनली, के अरे सुन्तखान जानको लागि।
हामी चाहिँ टुकटुकेमा चढ्यो। सुन के खाने त्यसको ठाउँ सुन्तखान।
सुन्तखान मैले अघि नाम हेरेको।
यहाँ त हब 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 गर्मी हुँदो रहेछ नि त, अब पसिना
गर्मी चाहिँ लास्टै गर्मी, चितवनको गर्मी याद दिलायो।
पसिना आउने बेला हुन आँट्यो। गाडी पनि आयो उताबाट। अब हामी अगाडि
अब चाहिँ हामी फाइनल्ली डेस्टिनेसनमा होइन, सुन्तखान ओर्लेपछि हिँडेको बनाउँछौँ, अनि त्यति बेला हेर्नु होला।
आउन
हामी टुकटुकेबाट झऱ्यो होइन, तर दाइले हामीलाई स्क्याम हान्यो यार, लास्टै ठग्यो।
त्यो के अरे टुकटुकेको दाइले।
यो भिडियो त दाइसम्म पुगोस् है, दाइले ठग्यो।
ए कस्तो खतरा, तिमीलाई कुकुर पटक्कै मन पर्दैन है।
कति धेरै कुकुर आउँछ, तर फेरि आज पनि बोका हेर्ने हो गाइस, बोका होला नि त।
तर यहाँ घामले गर्दा कस्तो टल्क्यो ब्याकग्राउन्ड चाहिँ, केही छैन।
अहिले फोटो खिच्नुपर्छ ल यहाँ पुलमा, बाँसको पुलमा।
ल गाडी खोलै खोला जाने हो कि यता जाने?
यता होला,
त्यतातिर नि मान्छेहरू हुँदो रहेछ।
यता पनि राम्रो देखेको है, तर भ्यू चाहिँ।
भ्यू चाहिँ राम्रो छ,
आउनु चाहिँ आयौँ, तर मौसम त ठिकै हो, अलिक घाम चर्को भयो क्या।
यस्तो घाममा राम्रो आउँछ रहेछ त्यो पनि भ्यूहरू पनि। अब हामी चाहिँ हिँड्दैछौँ तारेभिरको लागि।
अनि म त भन्नै परेन, यसै पनि राम्रो छु, त्यो म भन्ने बहिनीसम्म पनि पुगेको त्यो भिडियो।
बहिनी होइन बिना हो, त्यसो भने जहिले राम्रो राम्रो।
मेरो नि नाम आयो तिम्रो भिडियोमा भनेर मलाई अहिले।
आइया। अनि अब हामी चाहिँ हिँड्दैछौँ।
अब यहाँबाट
हिँड्दैछ मुकेश थाकिसक्यो, स्याहा गर्न थालिसक्यो, तर म थाका छैन है गाइज स्टिल।
अलिकति उकालो हुँदा फेरि यहाँबाट चाहिँ खतरा भ्यू देखिँदो रहेछ, त्यही भएर भिडियो बनाएको।
तर I'm the best view. यता देखाउ अब
Wait, here is your best view. त्यही लेखेको छ, तर के लेख्यो
यहीँबाट जाने।
ल सुरु भयो, थाहा छैन कति हिँड्नुपर्छ।
I don't know, धेरै तिर्नु पर्दैन होला। म स्टिल त्यो दाइले स्क्याम हानेको थिएँ, कटपट भइरहेछ यहाँ।
अहिले 120 हामी गोकर्णमा लाग्ने।
रे रे 35 रुपियाँ मात्र हो खासमा, त्यहाँ तलसम्मको भाडा बढाए पनि 10 रुपियाँ बढाएको भए के जान्थ्यो त्यस्तो होइन? 60 रुपियाँ एक्कासे त्यो ठगे यार।
अब चाहिँ तिन बन्नु लाग्यो।
अस्ति मैले यस्तो उखालेर लगेको हो कि उताबाट चोभारबाट चाहिँ।
त्यो चोकर, ए चोकर होइन ल, यस्तो उखालेको बुढा नीलकण्ठ।
ए सरी, बुढानीलकण्ठबाट त्यस्तो भएको थियो। त्यो बेलामा त तिमी नै थियौ नि है।
गाइज you can C हाम्रो ब्याकग्राउन्डको
धमिलो
ल ल हेर बाटै छ नि त, यो होला।
यतै हो यतै।
ओइ
आफ्टर स्मल वाक भन्छ। नेपालको झन्डा पनि फरफराइरहेको रहेछ।
खोइ
म किन
बोबीले चाहिँ के भनेको थियो भने आज गयो भने मान्छे चाहिँ हुँदैन त्यहाँनिर, स्याटरडे मात्रै हुन्छ भनेको थियो। ल हेर बोबी भिडियो, यहाँ कति धेरै मान्छे छ, आज एउटा मान्छे हुँदैन भनेको थिएँ नि।
गोबी तेरो लागि त्यो यति धेरै त थोरै त छ, तर पनि
म यो भिडियो तँलाई नभए नि हाल्छु, कतिको हेर्दो रहेछ स्किप नगरिकन, अनि थाहा हुन्छ। कमेन्ट गर्छ स्किप नगरिकन हेऱ्यो भने। तर लास्ट खतरा गाइस, कस्तो राम्रो छ त्यो त साह्रो राम्रो त छैन है। कम कम कम
वरिपरि बाहिर पाउने
हेर त कति साह्रो राम्रो आएको तिमी।
म यसै पनि राम्रै छु।
सरी ल, सरी ल, लु नभग है, यहाँ चाहिँ नाटक माथि जाउँ छिटो।
यहाँबाट सलाला बग्दिउँ।
त्यस्तो राम्रो झर्नाको पानी छ। म त भ्यू देखाउँदिनँ हौ, तिमीलाई मात्रै देखाउँछु, कस्तो राम्रो छ।
Because I'm the best view.
So तपाईँहरूलाई पनि घुम्नु मन लाग्यो भने चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। छोटो अनि मिठो काठमाडौँबाट चाहिँ धेरै कति धेरै राम्रो।
यो चाहिँ यताबाट देखिने भ्यू हो है। अघिसँग मुकेशले समात्दै थियो, अब मेरो पालो। यहाँ आउँदै यो बोर्ड देख्नुहुन्छ, आउनु होला।
अनि यता मलाई देख्नु हो, कालो आउँछु हो।
मुकेश आयो तर कालो आयो मुकेश। हिँड।
तर एक्चुअली म मान्छे चाहिँ
खै घाम ठ्याक्क तिम्रो त्यो कपालले झन् छेक्यो कि हो, कपाल यस्तो यस्तो गर्दा चाहिँ गरेर के तिमी
गोरै छु, मान्छे चाहिँ गोरै छु है, त्यस्तो साह्रो कालो चाहिँ छैन।
रातो छ तिमी, रातो।
भिडियो अर्को अब तपाईँ
ल हिँड अब। तर I like the view है। यो बार लगाएको देख्दा चाहिँ पुरै गाउँको फिल आयो है, कस्तो मजा लाग्यो हिँड्नु पनि। अनि त्यो माथिको डाँडा हेर्नु न,
त्यो 40 सेकेन्ड 20 सेकेन्डको मात्रै बनाऊ अनि कट गरेर फेरि स्टार्ट गर ल। त्यो गरेर गर।
स्टप गरिदिउँ। हाम्रो मुकेश हिँडेको
ओके, सबैजना welcome in Tarebhir Jharna.
बारमा सबैभन्दा
Finally we are get here.
हामीसँगै तपाईँहरूलाई पनि welcome. अनि हामी आयौँ, कस्तो राम्रो राम्रो भ्यू छ।
अनि यहाँ चाहिँ आइपुग्यौँ। उता देखाइदेऊ न ल, हिँड गर्दै हिँड।
ओइ त्यहाँ केही त होला, I hope सो है।
ऊ त्यो होटेल होला,
एउटा बिस्किट भए पनि ल्याउँ न।
ओके
कस्तो राम्रो देखाएको छ यार भ्यू। यो चाहिँ म दोबारा तिबारा देखाउँदैछु, झ्याउ नमान्नु होला, तर पनि हेर्नु ल। फेरि घुमी फेरि मुकेश ल,
झर्ना नमानिकन हेर्नु होला, अस्ति आइसकेको छु हेर्नु।
हेर्न चाहिँ झ्याउ मान्नु हुँदैन, तर डाँडा काँडा लास्टै राम्रो, कस्तो दामी देखेको। ल अब मुकेश मेरो फोटो खिच यहाँ।
हामी चाहिँ अलमोस्ट झर्नामा पुग्नै लागिसक्यौँ। अनि अब त्यहाँ गएर एकछिन इन्जोय गर्ने हो होइन।
हिजोको बाढीले हेर त,
अनि बाटो पनि पुरा भक्काएछ हिजो अस्तिको बाढीले। ला ला अब के गर्ने त, देखाउनु बाटो उसले हिजो अस्तिको बाढीले गर्दाखेरि होला। अनि अब हामी यहाँबाट नि क्रस गरेर जाँदैछौँ। अनि त्यहाँको
सानो झर्ना त यहीँ पनि फर्म भएछ हेर त।
यहीँबाट सुरु भएछ बाटो, एकदम लाइक ठिकै छ, it's normal. Almost हामी चाहिँ झर्नामा आइपुग्नु आँट्यौँ गाइस। लाइक 1 2 अनि त्यसपछि 3।
2 3 4।
You can see the झरना।
अरे नाइस यार, बिस्तारै है बिस्तारै, यहाँ त लड्ने पो छ त।
बोल त मैले भिडियो उयो गरिसकेँ, तर बाटो चाहिँ लास्ट डेन्जर है,
अँ डर लाग्यो नि, गुफा पनि रहेछ, सर्को होला यार।
हुँदैन यस्तो भलको बारीमा कहाँ सर्नु हुन्छ।
बिस्तारै हो, यहाँ एकदम अप्ठ्यारो रहेछ।
बाटो त खतरै रहेछ नि।
यहाँ हिँड्दा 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 गरेर लास्टै थाकिसकेँ, त्यही भएर एकछिन रेस्ट गरेको, त्यही पनि घामले लास्टै पोलिरहेछ होइन। अनि फाइनली हामी यहाँ झर्नामा पनि आइसक्यौँ। यो चाहिँ एकदम सानो देख्छ तर लास्टै ठुलो छ है। यहाँ तलबाट म भिडियो बनाउनु चाहिँ बनाउँछु। सागर चाहिँ ऊ तल छ भिडियो बनाउँदैछ झर्नाको। अनि नुहाउने पनि अरे, अब एकछिनमा नुहाउने इन्जोय गर्छौँ हामी। अनि त्यसपछि भिडियोहरू नि बनाउँछौँ, हेर्दै गर्नु होला। म तर लास्टै थाकेको छु अहिले। सागर चाहिँ ऊ तलबाट भिडियो बनाइरहेछ, तपाईँहरूले देख्नुभयो होला नि। त्यहाँबाट सर आएर यहाँ छ कि झर्ना चाहिँ। झर्ना भएको ठाउँमा जाँदैछौँ। तपाईँहरूले त्यो झर्नाको आवाज पनि सुन्दै हुनुहुन्छ होला, तर बाटो चाहिँ लास्टै अप्ठ्यारो छ रहेछ। यहाँबाट झर्ना र चढ्नै गाह्रो के। सो फाइनली हामी आइपुग्यौँ झर्नामा। एकछिन यता आऊ न, ल ल भन, के भन्छ?
हामी आयौँ फाइनल्ली।
फाइनली 1 विक अगाडिदेखिको प्लान थियो हामी यहाँ आउने भनेर। सो फाइनली हामी आयौँ। घामले तर लास्टै टल्केको छ।
अब चाहिँ म जुत्ता खोल्छु, म रेडी भएँ ल जानलाई।
ओके, म नि जुत्ता खोल्छु। हामी चाहिँ झर्नामा आइसक्यौँ। म चाहिँ ऊ माथि छ। मैले चाहिँ फेर्नु लुगै ल्याइनँ, कस्तो बिर्सेछु त फेर्नु लुगा ल्याउनलाई। त्यही भएर अब ऊ चाहिँ माथि गएँ, तर केही छैन, म पनि भिज्ने। मलाई पनि कस्तो भिज्नु मन लाग्यो, आज घाम पनि लागिरहेछ। अनि अब भिज्ने हो। यता उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ। आउँछु, मलाई कस्तो आउनु मन लागिसक्यो। मलाई चाहिँ एकदमै जान मन लागिसक्यो, त्यही भएर अब जाँदैछु। मैले कि युट्युब भिडियो बनाउँदैछु क्या त। हजुर नाम के हो भन्नु न, भन्नु।
मलाई त लाज लाग्छ।
लाज लाग्छ उहाँलाई। तपाईँ भन्नु त कस्तो लाग्दैछ?
एकदम राम्रो।
अनुहार नदेखाउनु अरे। म त गएँ अब माथि आफ्नै साथी भएमा। ओ my God, कति धेरै रमाइलो। उसले त फेर्ने लुगा लिएर आएर रहेछ। So guys, oh my God, you can see the view here. Oh my God, आज साह्रै लास्टै रमाइलो भयो। तिमीले उ गरे हो, माथिबाट आएको?
छैन माथिबाट आएको।
आमामामामामा, कस्तो रमाइलो, लास्टै खतरा। ओ स्याड, यहाँ आउने आउने भएन। लर्ला नि, लर्ला है, लर्ला। जानु लागेको कहाँ गएको? ऊ त उहाँ माथि पुगिसक्यो। धेरै माथि नजा हो, आऊ आऊ, त्यहाँ भ्याउँदैन।
राम्रो आएन, राम्रो आएन।
ओछु टक्मै पानी पस्यो।
म यहाँ पुरै बाहुबली जस्तो चढेको है, भिडियो बनाऊ भनेको भिडियो नै बनाएन चाहिँ मलाई रिस उठ्यो
Oh my God, कति धेरै चिसो हो पानी त, नगर न।
है। यतिम्रो त प्यान्ट भिज्यो त, अनि के लाएर जान्छौ?
अब यही लाएर जाने के म त
ढाब बस्छ त।
बस्दैन। अछु नगर न।
अनि झर्ना आएर ननुहाए त के मजा, पुरै भिज्ने भयो त।
अछु उता नआउने हो क्या?
यहाँ झन् सङ्लो छ, म मूलमै पुगेँ, तिमीलाई माथि हेर न, यहाँ माथि मूल
अछु राम राम, कति धेरै चिसो, माथि गाह्रो नि त।
आऊ।
तर कति धेरै रमाइलो भयो नि। यहाँ आउनुहुनेलाई के सजेस्ट गर त?
प्लिज है, हिँड्नलाई दुःख नमान्नु होला, हिँड्नु पनि जस्ट 10 मिनट मात्र होला, अलिकति उकालो छ बट भेरी पिसफुल। धेरै मान्छे पनि हुँदैन। विकेन्डमा नआउनु होला, स्याटरडे नआउनु, तर मस्ट भिजिट, एकदम नजिक, मस्ट भिजिट अनि सस्तो पैसा।
कति कति लाग्यो? 120 रुपियाँ।
मेरो स्वर त लास्टै ठुलो आयो है, तर पनि म राम्रो छु, मलाई थाहा छ।
120 रुपियाँमा घुम्न सक्नुहुन्छ तपाईँले यो झर्नामा।
मलाई हेर्नु, म कति इन्जोय गरिरहेको छु होइन, मैले यसलाई भिजाइ पनि रहेको छु यसरी।
अच्छा, एकदम बेस्ट प्लेसमा फोटोहरू फेरि पनि तपाईँहरूलाई रिकमेन्ड गर्दैछु होइन। हामी चाहिँ एकदम इन्जोय लियौँ। तिमीलाई कस्तो लाग्यो भन त?
नजिक अनि सस्तो होइन, एकदम थोरै बजेटमा घुम्ने ठाउँ चाहिँ यो हो। अनि if you wanna enjoy waterfall, please must visit place, highly recommended guys.
हामी चाहिँ यहाँ फोटो भिडियो खिच्दा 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 अब ओछु क्यामेरामा सबै पानी परेर यस्तो क्यामेरा धमिलो देख्ने भइसकेको छ। सागर चाहिँ ऊ माथि छ हौ। सागर
यता हेर न, यता हेर न, त्यो ढुङ्गा राख ल,
अँ भन। ल ल ल
राख ल त्यसलाई, मैले लिएर जानुपर्छ।
ल ल ल राख्छु। हामीले चाहिँ लास्ट इन्जोय गऱ्यो।
मेरो फोटो खिच, अब भिडियो खिच, भिडियो।
फोटो खिच्ने अझै? ल ल तिमी गएर बस अनि म खिचिदिन्छु। रेडी हो?
हेलो गाइस, भइसकेको रेडी। अघि चाहिँ म थियो त्यहाँ होइन, अहिले चाहिँ मुकेश गइरहेछ। So he's enjoying the waterfall too much अनि I enjoyed a lot. सबैजना हेर्नु है, लास्टै रमाइलो छ, मजा छ, आउनु होला।
मैले बोलेको सुनेको छैन, तिमी बोल न।
सुन्न छ, म बोलिरहेको छु तर लास्टै मजा आयो, मस्त गाइस भयो।
लड्ला नि फेरि आएको। ए ल ल ल ल यता आऊ, मैले भिडियो बनाउँदैछु है, साउन्ड चाहिँ केही आउँदैन होला। तिमी गयो?
गऱ्यौ।
अँ, तर दुईजनासँग बस्न नमिल्ने चाहिँ एकैछिन हो बस्न त, अनि बोल अनि हिँड ल।
हामी चाहिँ होइन त्यो झर्नामा त्यहाँ नुहायौँ गऱ्यौँ, अब त्यसको टपमा जान लागेको, जाने बाटो देखेँ मैले, अनि त्यही भएर म लग्दैछु उसलाई, उसलाई म एडभेन्चरस बनाइदिँदैछु गाइस। ठिकको ट्रेनिङ है तिमीलाई।
Oh my God. यस्तो त अब भिड बाटो त कति हिँडे हिँडे के को ट्रेनिङ हो र। अब हामी चाहिँ माथि जान्छौँ, त्यहाँबाट फेरि फोटो भिडियोहरू गर्छौँ। एकदम खतरा छ। यहाँनिरबाट पनि देख्दो रहेछ, हेर्न सक्नुहुन्छ होइन। उफ, अलिकति हिँड्नु बित्तिकै स्या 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 भइहाल्छ। ओ पुरै पहाडै पहाड छ अनि भिडै भिड छ, एकदम रमाइलो छ। यता कोही रमाइलो गर्दै हुन्छ, इन्जोय गर्दै हुन्छ नेचरसँग होइन। हामी चाहिँ अब ऊ तल्ला छ झर्ना, त्यहाँबाट यहाँ माथि आउँदैछौँ। यहाँ एकदम खतरा रहेछ। अब तल चाहिँ कस्तो जाडो भयो पानी खेल्दा खेल्दा खेल्दा, अब यहाँ आएर घाम ताप्नलाई चाहिँ एकदम आनन्द हुने खालको ठाउँ रहेछ। एकदम रमाइलो छ यहाँको ठाउँ। सो यहाँ चाहिँ मजाले घाम तापेर बस्न हुने रहेछ नि। यता हेर त, भिडियो बनाउन व्यस्त।
होइन कि म त्यो झर्नाको पनि टपमा छु क्या गाइस, can you imagine. तर आउन सक्नुहुन्छ बाटो सजिलो।
त्यहाँ यता ठुलो झर्ना चाहिँ देखिँदैन रहेछ, सानोवाला चाहिँ देख्दो रहेछ यहाँनिर। ऊ पारि छन् दुई चारजना।
फोटो खिच अब मेरो भिडियो।
के साह्रो हो आमामा,
ओ लुते बढी
त्यस्तो हुँदैन। कस्तो रमाइलो भयो नि। Oh my God, मैले त यतिको रमाइलो हुन्छ भनेर देखाइसकेँ, अघि देखाइसकेँ, मैले सोचेको पनि थिइनँ हौ।
पुरै भ्यू देखायो नि होइन। फोटो खिच मेरो यहाँ बिचमा, अब यहाँ बिचमा।
कहाँनिर फोटो खिच्ने? ल म पनि खिच्छु फोटो।
तिमी चाहिँ अलिक ध्यान दिएर खिच ल।
ल ल ल,
अनि गाई झर्नाको पनि टपमा होइन, अनि म चाहिँ यता भिडियो बनाउँदैछु, मुकेश उता पोज दिँदैछ, माथि नाच्दै पनि छ है। अनि हामी चाहिँ त्यो झर्नाको पनि टपमा छौँ क्या अहिले। डन हो क्या दाइ गाइजहरू। ल देखिरहेछ, तर तिम्रो अनुहार चाहिँ देखाएको छैन, जिउ मात्र देखाएको छ, तिम्रो कपाल। ल हाम्रो चाहिँ अलमोस्ट चार्ज सकिन लाग्छ गाइज, तर पनि हामी भिडियो सक्दो बनाउने प्रयास गर्छौँ ल एन्डिङवाला। ल गाइज हेर्दै गर्नु होला मलाई है फेरि।
भिडियो चाहिँ अब लगभग धेरै लामो भइसक्यो होला। अब चाहिँ हामी भिडियो एकछिनमा इन्ड गर्छौँ, अनि इन्ड गरेको भिडियो पनि तपाईँहरूलाई देखाउँछौँ, हेर्नु होला, किप वाचिङ। तर आज चाहिँ एकदम इन्जोय भयो गाइस, यस्तो इन्जोय हुन्छ होला भनेर चाहिँ मैले सोचेको पनि थिइनँ। लास्ट इन्जोय भयो, त्यही हो। अब चाहिँ हामी माथिबाट तल जान लागिसक्यौँ। हाम्रो चाहिँ लगाएको कपडा पनि अब घामले गर्दा सुकिसक्यो लगभग।
माथि जाने हो,
माथि नजाउँ होला, अब यहाँभन्दा माथि चाहिँ हामी जाँदैनौँ, अब लगभग फर्किन्छौँ।
जाम फर्किने।
हामी सँगसँगै आएको।
तिम्रो चाकमा माटै माटो लागेछ।
अनि कसको मेरो लागोस् अब
अहिले पुसमला पानीले, तर अलमोस्ट सुक्न लाग्यो प्यान्ट।
सुक्न लागिसक्यो त, भित्रको अन्डरवेयर मात्रै बाँकी छ सुक्न।
तर प्यान्ट फुकाल्यो भने चाहिँ त भिजाउने भयो त अन्डरवेयर।
लाजाको म त कति धेरै मान्छे थियो नि त, अनि के गर्ने के गर्नु फुकाउनु त।
तिनीहरूले खाजा लिएर आएर यार।
अब हामी पनि गएर खाउँला नि त अब। तर लास्टै रुगा लागिरहेको छ नि, रुगा लागिरहेको छ नि।
मलाई त अस्तिदेखि नै लागेको।
अब चाहिँ जिउ एकदम,
आज मैले साइलेक्स खाएँ, तर हिजो पनि मैले 2 बजीतिर खाएको थिएँ औषधि। आज पनि ठिकै हुन्छ, 2 बजे नै हुन्छ होला।
अहिले त औषधि नै खाएको छैन, ठिक हुन्छ।
अब फर्किने हो,
अब फर्किनु त होला नि, के गर्नु?
माथि तारे भिर जाने भनेर अब
तारे भिर त कहाँ हो र? हो तारे जाने हो।
हाम्रो चाहिँ भ्याउँदैन,
चार्जले भ्याउनु नभ्याउनु भयो नि।
नेक्स्ट टाइम जाउँला
अब त पावर ब्याङ्किङ पावर ब्याङ्किङ किनेर बोक्नुपर्छ जस्तो लाग्यो मलाई, नत्र भने त भ्याउँदैन।
है।
सो अब चाहिँ हामी ल अब फर्किनु पर्छ होला नि, कि के गर्ने?
फर्किने हो।
अब फर्किने है।
कपाल त ध्वस्तै भएछ, उडेर गयो मेरो त।
यहाँ हेर नि यस्तो भयो मेरो त। अब जान्छौँ होला हामी।
यो अस्ति लगिसकेँ न त फेरि लान्छु,
के छ होला के लानु एक करोड
तर त्यो भेषभरि भरिदिन पाए राम्रो देख्थ्यो होला। जाऊँ मैले भेष किनेको छु त्यो राख्नलाई, भास भन्छ क्या, भास, फ्लावर भास त्यो किनेको छु क्या मैले।
कस्तो भेष भनेको? ए ए ए लाइन भयो भने लैजाऊ।
हुन्छ जुत्ता अलिकति माथि गएर लगाउनु ल, जुत्ता अलिकति माथि गएर लगाउनु।
ल ल ल, यस्तो बिजोग भयो अनि एकदम फोहोर भयो सबै यस्तो। अब म चाहिँ जुत्ता चाहिँ माथि गएर लगाउँछु, यहाँ लगाउँदिनँ।
खुट्टा सुकेकै छैन क्या, खुट्टा सुकेकै छैन क्या, झन् गनाउँछ
उता गएर लगाउनु। सो अब चाहिँ हामी यहाँबाट निस्किन लागेको गाइस भइसक्यो हो। मैले भिडियो बनाएको दिन्छु कि पोज दिएर बसेको, गाह्रो छ हो घुम्न आउन यत्रो पोका पत्ता बोकेर।
भिडियोमा हो।
ए अब हामी चाहिँ फर्केको।
Thanks for watching. एन्डसम्म हेरिदिनु भएको छ भने चाहिँ कज अब चाहिँ हाम्रो भिडियो इन्डिङ हो। तपाईँहरू पनि आउनु होला, एकदम रमाइलो छ। अनि आजको दिन पनि एकदम रमाइलो भयो। घाम चाहिँ अलिक चर्को भयो, म कालो कालो हुन थालेँ। स्टिल I'm good.
कोही चाहिँ रातो रातो, कोही चाहिँ कस्तो कालो कालो देख्दो रहेछ क्या।
Thanks for watching. अनि जहाँबाट हेर्नु भएको छ, अनि if you want अरू पनि ट्राभलिङ भिडियोहरू एन्ड अल हामी दुईजनाको भिडियो अथवा केही भने चाहिँ प्लिज सजेस्ट गर्नु होला।
सो
यस्तो खालको अझै गर्न सक्नुहुन्छ तपाईँले, यहाँभन्दा पनि अझै राम्रो बनाउन सक्नुहुन्छ भनेर you guys should suggest us.
अनि त्यही हो, अब हामीले चाहिँ
अनि भिडियो मन पऱ्यो भने प्लिज आफ्नो साथीहरूलाई पनि सब्सक्राइब गर्न भन्नु होला।
सो अब हामीले चाहिँ भिडियो इन्ड गरिसक्यौँ, किनभनेदेखि अब 4% मात्रै बाँकी छ हाम्रो मोबाइलमा चार्ज।
ए मैले आज पनि क्राउन बनाएको थिएँ, अस्ति बनाएको जस्तो गरी।
आज पनि उसले क्राउन बनाइसक्यो, बनाएको छ।
यो चाहिँ तर रुममा सजाउने जस्तो देखाएको छ, राम्रो देखाएको छ है, ड्रिम क्याचर जस्तो देखेको है।
त्यही हो, राम्रो छ। अनि ल हामीले भिडियो चाहिँ इन्ड गरिसक्यौँ गाइस।
रुक यहाँनिर म भिडियो बनाउँछु।
सो हेर्नु होला अनि माया गरिदिनु होला, किप सपोर्टिङ, किप लभिङ, अनि त्यसपछि स्टे पोजिटिभ। सबैजना चाहिँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, अनि होप सब तपाईँहरूले भिडियो हेर्नुभयो होला। अनि त्यही हो, त्यही हो, त्यही। अनि अब हामीले चाहिँ
त्यही
भिडियो इन्ड गऱ्यौँ। कस्तो के बोल्नु के बोल्नु भयो क्या, बोल्नु आएन, अनि त्यही भएर सो भिडियो इन्ड गऱ्यौँ। त्यही हो, बाई बाई, बाई गरिदेऊ।
बाई। हामी चाहिँ अहिले किन ब्याक भयो भने नि, हामी फर्किँदा होइन गाडी चढ्यो, अलमोस्ट बौद्धमा झऱ्यौँ। झरेपछि त गोजी छाम्दा त फोन छैन है।
बल्ल सास आयो।
अनि फोन, मेरो फोन हरायो। फोन हराएपछि हामी त्यो टेन्सनमा कहाँ कहाँ पुगेनौँ। हामी एन्सल सेन्टर पुग्यौँ लोकेसन खोज्नलाई, त्यहाँबाट मिल्दैन, पुलिसकोमा जानुपर्छ। मेरो फोन पहिला पनि हराएको थियो, अनि पुलिसमा रिपोर्ट गरेर पाएको थिएन, अनि पाउँदैन भन्ने थाहा थियो मलाई। अनि त्यसपछि फेरि हामी त्यही बस, फोन लागिरहेको थियो, उठाएको चाहिँ कसैले थिएन। अनि हामीले होप गऱ्यो गाडीमा चाहिँ च्यापिरह होला त्यही भएर भन्ने लाग्यो। अनि त्यही भएर हामी गाडी फर्किसक्यो होला भनेर फेरि त्यही ठाउँमा आयौँ। अनि आउँदा फेरि हामी ठ्याक्क त्यही ठाउँमा पुग्ने बित्तिकै फेरि फोन उठाइदियो एउटा केटीले। अनि फोन उठाएर हामीसँग छ भन्यो, 35 चोटिको कलमा उठ्यो।
34 चोटि कल गऱ्यो, 35 चोटिको चोटिमा चाहिँ फोन उठ्यो क्या
अनि त्यसपछि अहिले मेरो हातमा आयो फोन, अनि I'm so happy,
finally. Phone चाहिँ यहाँ हातमा आयो। हामी कहाँ उ त्यो के अरे Gokarneshwar कि के अरे त्यहाँबाट हिँड्दै आएको।
thanks to them. हनुमान चोकबाट माथि हिँड्दै आएको,
हनुमान चोकदेखि यहाँ हिँड्दै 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 आउनु ठ्याक्कै हामी बस चढेको ठाउँमा आउनु पर्ने, फोन पनि लाग्यो फाइनली। राम्रो मान्छेको हातमा फोन परेछ है।
हातमा पर्यो पनि।
अनि इफ हामीले चाहिँ यो भ्लगमा हाल्छौँ, उहाँलाई राम्रोसँग thank you भन्नु पाएन, thank you त भन्यौँ। यदि उहाँले हेर्नुहुन्छ भने उहाँलाई thank you so much, धेरै धेरै धन्यवाद।
उहाँले हेर्नु भएको छ भने चाहिँ thank you so much, धेरै धन्यवाद।
अनि यहाँबाट चाहिँ के मोरल मिल्यो भन्दाखेरि मान्छेहरू अझै पनि त्यस्तो केयरलेस होइन, तिमी चाहिँ केयरलेस भयो रिस उठ्ने।
केयरलेस ह्युम्यानिटी चाहिँ अझै रहेछ मान्छेहरूमा भन्ने कुरा भयो।
अझै पनि मान्छे राम्रो मन भएको मान्छेहरू हुन्छ भन्ने खालको मोरल चाहिँ हामीले पायौँ। अनि अबदेखि उसले यो चाहिँ सेकेन्ड टाइम थियो उसको फोन हराएको, अबदेखि चाहिँ उसले कहिले पनि फोन हराउँदैन भन्ने, अर्को फोन छोड्दैन भन्ने मोरल पनि मिल्छ।
छोड्दैन, लेसन मिल्यो।
एकचोटि यहाँ त्यो फोन बा त्यो अलि नराम्रो मान्छेको हातमा परेर फोन दिन्छ कि भनेर चाहिँ हामीले यहाँ यस्तो खालको म्यासेज कस्तो टल्क्यो, एकछिन ब्याकबाट गर्नु त कस्तो फर्काउँछ कि भनेर यहाँ यस्तो इमोसनल हुने खालको म्यासेज पनि गरेको छौँ।